यो राजनीति पनि गन्युला जस्तो रहेछ, न मुख राइनु न पुच्छर राइनु, त्यस्तै राजनीति रहेछ। यो राजनीतिको ठेक राइनु न टुप्पो राइनु। अहिले भर्खरै भर्खरै एकदमै भाइरल भएको नेपालको ट्रेन्डिङमा चलेको राष्ट्रिय स्वतन्त्र पार्टी जय घण्टी जय घण्टी भन्दैछन्। भोलिका दिनमा केही भरोसा छैन, त्यही घन्टी बजाए जसरी जनतालाई बजाउन पनि केही थाहा छैन, केही भरोसा छैन। माओवादीका पालामा हजुरले थाहै पाउनु भएको, अब नेपाललाई स्विजरल्यान्ड, नेपाललाई सिङ्गापुर बनाउँछन् भनेको अहिले आफै सिङ्गापुर र स्विजरल्यान्ड भागाभाग छ। बचेका अब पछाडिको माउ हटाएर बादीका जसरी नेपालभरि नाचेका नाचै छन्, कहिल्यै गोर्खा नाच्छन्, कहिल्यै काहीँ नाच्छन्। अब त्यसका नाइके प्रचण्डवादी त अब नाचेकै नाचै छन्, वर्ष वर्ष चुनावका बेला नाच्छन्। त्यस्तै अब काङ्ग्रेस एमाले त नाच्नुभन्दा पनि ऊ त बजाउने, मादल बजाउने हो, जहाँ मौको पर्यो त्यहीँ मादल बजाउने हो। अब त्यस्तो छ यो राजनीतिको केही पनि ठेकटुप्पो केही पनि बुझिँदैन। कहाँ भोट हाल्ने हो, कसरी भोट हाल्ने हो, केलाई भोट हाल्ने हो। कोही बालेनलाई भोट हाल्नु भन्छन् र कोही राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु भन्छन्, कोही एक अझ फेरि अर्को हलो छ, हलोलाई भोट हाल्ने हो कि कसलाई भोट हाल्ने हो। आफूले त भोटै हाल्न पाएको छैन अहिलेसम्म। अब जसलाई हाले पनि हालन, जे गरन् गरन्, अब आफूले त कमाइ खाइएकै छ भनेर सोचौँ भने पनि देशको लागि केही गर्छन् कि भन्ने आश लाग्छ। अब फेरि आश लागेर के गर्नु, बेला बेलामा सबैले आश देखाउँछन्। नेपालको राजनीतिमा नेताहरूले गुर देखाउने पिना चटाउने भएको छ। यो गुर देखाउने पिना चटाउने के होला, कसो होला, कहिले होला, केही पनि अत्तो पत्तो छैन। अब 84 84 भन्दा भन्दै 84को चुनाव पनि 82मा आयो। अब 82मा चुनाव आइसकेपछि अब त हाम्रो नेपालमा दुई दुई वर्षमा चुनाव होला जस्तो छ। म त पताउँदैन यो राजनीतिको कुरा त।